जाजरकोट जिल्लाको कुसे गाउँपालिकाको पर्यटकीय स्थलमध्ये एक प्रचुर पर्यटकीय सम्भावना बोकेको स्थल हो मालिका मन्दिर। यो मन्दिर कुसे गाउँपालिका वडा नम्बर 2 र छेडाघाट नगरपालिका वडा नम्बर 9 को बीच सिमानामा रहेको छ। कुसे गाउँपालिका वडा नम्बर 2 को सिरानमा रहेको मालिका डाँडामा उक्त मन्दिर रहेको हुँदा उक्त मन्दिरको नाम मालिका मन्दिर रहन गएको भनाइ छ। पर्यटकीय धार्मिक र सांस्कृतिक आस्थाको रूपमा रहेको यो मन्दिर सामुद्रिक सतहदेखि झन्डै 3100 मिटर उचाइमा रहेको छ। यो मन्दिर प्राकृतिक रूपमा नै मन्दिरको स्वरूपमा रहेको बुढापाकाहरूले बताउने गर्दछन्। यस मन्दिरको इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 2047 सालमा श्री तप्तबहादुर सिंह साबिक टालेगाउँ गाविस अध्यक्षमा निर्वाचित भएपछि टालेगाउँ गाविसको रु 25,000 आर्थिक सहयोगद्वारा रङ्गबहादुर सिंहको अध्यक्षतामा पर्यटकीय धार्मिक र सांस्कृतिक आस्थाको रूपमा रहेको मालिका मन्दिरको निर्माण गरिएको थियो। त्यसपछि 2072 साल साबिक जिल्ला विकास समिति जाजरकोट र कुसे गाउँपालिका वडा नम्बर 2 साबिकको टालेगाउँ गाविसको रु 1,62,000 आर्थिक सहयोगमा श्री कर्णबहादुर नेपालीको अध्यक्षतामा उक्त मन्दिरको पुनर्निर्माण गरिएको थियो। प्राचीन कालमा जङ्गलमा चर्न आउने गाईहरूले नै दिउँसो 12 बजे उक्त मन्दिरमा दुध चढाई गोठमा फर्कने गरेको इतिहास पाइन्छ। गोठालोहरूले त्यो थाहा पाइसकेपछि आफैले यस मन्दिरमा दुध चढाउने गर्दथे। परापूर्वकालमा सन्तति नहुने महिलाहरूले सन्तति पाऊँ भनी एक रातभरि नसुती वर माग्दा वरको रूपमा सन्तान दिएको किम्बदन्ती रहेको छ। यस मन्दिरमा पहिलादेखि नै श्रावण चतुर्दशीको दिनमा धार्मिक मेला लाग्ने गरेको स्थानीय महिमालाल जैसीले बताए। अहिले पनि यहाँ श्रावण चतुर्दशीको दिनमा धुमधामका साथ मेला लाग्ने गर्दछ। चतुर्दशीको अघिल्लो दिन आएर रातभरि नसुती वर माग्ने चलन अझै पनि कायमै रहेको छ। यस मन्दिरमा वर माग्दा आफूलाई वर मिलेको कुसे गाउँपालिका वडा नम्बर 2 की स्थानीय देउकला नेपाली र जया नेपालीले बताइन्।
माग्यौँ, पुरा पनि भयो, मालिकाले पुरा गरे।
पुरा गरे।
त हामीले जे सोच्यौँ मनमा, जे सोच्यौँ उही उही मालिकाले दिए।
यो मन्दिरमा नजिकका मात्र होइन, टाढा टाढाबाट जस्तै दिल्लीबाट पनि वर माग्नको लागि धर्मावलम्बीहरू आउने गरेको पनि उनीहरूले बताए।
मान्छे धेरै टाढा टाढाबाट आउँछ।
भोगि करुवा सेलो बराबर
यो हाम्रो यो वरिपरिको धेरै टाढा टाढाबाट मान्छेहरू आउँछ, खर्सानीबाट आउँछन् मान्छे, अहिले पनि आइराखेका छन्।
दिल्लीका मान्छे आउँछ।
धेरै टाढा टाढाबाट मान्छेहरू यहीँ किन भन्नु, जुम्लाबाट आउँछन्।
भनेपछि त यसको विश्वास
यस्तै स्थानीय दिलसरा सिंहले पनि वर मिल्छ भन्ने सुनेर नै आफू आएको बताइन्।
मिल्न चाहेको कुरा अनि पाएपछि पाइन्छ भन्ने सबैलाई अनि विश्वास भयो।
विश्वास भएर नि तपाईँ आउनु भएको छ।
विश्वास भइकन अनि
उनले विश्वास छ भनिन्छ, तर वर मिल्छ कि मिल्दैन विचारका लागि पनि आफू यहाँ आएको बताइन्।
अनि वर मागेपछि मालिकाले केही वर अनि दिन्थ्यो कि भन्यो र अब विश्वासका लागि आइया छैन, विचारका लागि आइया छ। केही विश्वास मिल्यो भनेपछि, पाइयो भनेपछि अब अर्को साल अनि फेरि दोर्स्याउन आउने भयो।
आफूलाई थाहा भए अनुसार पहिलादेखि नै यहाँ मालिका मान्ने गरेको र यहाँ दर्शन गर्न दर्शनार्थीहरू आउने गरेको पनि उनीले बताइन्। एकातिर यसको इतिहास र दैविक शक्ति त छँदै नै छ, तर पनि यसको प्रचार प्रसार हुन अझै पनि सकिरहेको छैन। कुसे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोपाल नेपालीले यस मन्दिरको निर्माण र संरक्षण गर्न आफूहरू कहीँ न कहीँ चुकेको बताए।
यसलाई मैले यहाँहरूका बिचमा चाहिँ अझ यसलाई यसमा चाहिँ माफी माग्ने लायकको छु भन्ने कुरो मैले महसुस गरिरहेको छु। किन भन्दा त हामी 3 वर्ष निर्वाचित भइसक्यो, हाम्रो गाउँपालिकाले धेरै बजेट बनाइसक्यो, तर यस्ता धार्मिक स्थललाई चाहिँ अलिक विकसित बनाउन हामीले सकेनौँ, होइन? यो चाहिँ हाम्रो कमजोरी हो। बालबालिकाहरू पनि यहाँ दर्शन गर्न आउँदाखेरि यहाँ यसबाट दुर्घटना हुने सम्भावना देखिन्छ। हामीले त अहिलेसम्म यो धेरै यस विषयमा सोचेकै रहन्छु भन्ने कुरा मैले महसुस गरिरहेको छु, होइन? पैँकको मस्टा मन्दिर राष्ट्रिय स्तरमा चाहिँ के अरे सम्पदामा परे पनि हामी प्रदेश स्तरीय कर्णाली प्रदेशको सम्पदामा पार्नका लागि हामी यो मालिका मन्दिरलाई कोसिस गरौँ, सकभर चाहिँ राष्ट्रिय सम्पदाका नै गरौँ।
त्यति नभए पनि कर्णाली प्रदेश स्तरीयमा गरौँ भन्ने कुरा मेरो आह्वान हो।
आजका दिनसम्म म चुके पनि अबका दिनदेखि यस मन्दिरलाई कर्णाली प्रदेश स्तरीय सम्पदाको सूचीमा राख्न आफूले पहल गर्ने पनि उनले प्रतिबद्धता जनाए। विवश टिभी, वीरेन्द्रनगर, सुर्खेत।